बिहान कति बजी हिँड्नुभयो आमा?
मलाई दुःख परेको छोराले छोडे।
कहाँदेखि आउनुभयो?
खानीखोला धादिङ।
धादिङदेखि आउनुभयो?
खानीखोला जिल्ला।
ए।
बिहान कति बजी हिँड्नुभयो?
2 बजे।
कति वर्ष पुग्नुभयो?
82 वर्ष।
82 वर्षको आमा आउनु
एक्लै? एक्लै?
छन् बथान, कोही खै तलतिरै छन् कि माथि छन्। म हिँड्छु अब।
ए।
आउँछन् नि।
2 बजी हिँडेको, दर्शन गरेर आउनुभयो।
आउनु।
ओहो।
यतिको भएपछि माता दर्शन गर्न नसक्नेले आमा दर्शन
आमा अगाडि आइसक्नुभयो, अरू पछाडि
ल आमा, ल है, राम्ररी जानु।
हस्।
ल भक्ति भाव मिलोस्, शक्ति मिलोस् है। ल मेरी आमा ल।
यस्तै गरी हिँड्दा हिँड्दै प्राण जाओस् भन्दै बा मलाई।
हो ल मेरी आमा है। ल
मलाई रोग परेको छ बा, कतिवटाको पऱ्यो।
यस्तै अब मिल्छ शक्ति आमा है।
100 वर्ष बाँच्नुहुन्छ आमा यसरी हिँडेपछि।
100 वर्ष नभन्नु न बाबा, 100 वर्ष नभन्नु न।
होइन, एनर्जी छ नि त हजुरसँग।
सुख पाउनुहुन्छ नि त आमा। अलिक अगाडि यसरी दिव्य रूपमा सबैजना आनन्द। दाइ के छ?
एकदम ठिक छ।
यात्रा सम्पन्न हुन आँट्ला लाग्यो?
सम्पन्न अब।
ल बिहानै दर्शन गरेर आइसक्नुभयो। यस्तो यात्रा छ कि कठिन यात्रा छ। सबैजना बिहानै उठेर कति बजी जानुभएको थियो?
हामी 2 बजी।
अहिले फर्किनु भयो दर्शन गरी है। कतिको भिड छ
अहिले त भिड छ नि हजुर।
है? तपाईँहरू कहाँबाट आउनुभएको?
हामी बिर्तामोड।
बिर्तामोडबाट। ल हजुरहरू पनि दर्शनकै लागि है?
गरेर आइसक्यो।
हस् ल।
म चाहिँ झापादेखि आएको। यो भनेर।
यात्रा त झापादेखि।
हजुर कहाँदेखि हो?
म त काठमाडौँदेखि, झापादेखि, कता कतादेखि आउँदैछौँ। यसरी विभिन्न ठाउँमा सुविधाका लागि फलैचा बनाइएको छ। यो ढुङ्गाले छापेको यो दिव्य बाटोहरू छन्। यहाँ आनन्दले गफ गर्नुहुन्छ है। यसरी छारीमा बसेर बनाइदिनु भएको छ यहाँको समितिले होला। माताको दर्शन गर्न आउने तमाम भक्तजनहरूलाई सेवा सुविधाको लागि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले आनन्दले।
खाडीमा मात्र होइन कि यहाँ 101 धार्मिक गुरुहरूका छोरा छोरी नाति नातिनी जम्मै विदेशमा छन्, अमेरिका र जापानमा उसमा छन्। फोटो पोस्ट गरेर अस्ति एउटीले मेरै घरको अगाडि घर छ, 3 तलाको घर छ, उसको संसारको वृद्ध बुढाबुढी छन्, 50,000 रुपियाँ ल्याएर
जहीँ पनि राजनीति गफ छ, देश कहाँबाट कहाँ पुगिसकेछ। स्विजरल्यान्ड बनाउँछु भन्नेहरू आज देशलाई कङ्गाल बनाइरहेका छन्। चौतारामा भो दुई चारजना मान्छे भेट भयो, त्यही गफ हुन्छ। गले बलम्य लम्बितम भुजङ्ग तुङ्ग मालिकम। ल हेर्नुहोस् यो। जय महारुद्र। अहिले हामी ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा छौँ र यहाँ तमाम भक्तजनहरू दर्शनका लागि नेपालको मात्रै नभएर इन्डिया, सिलगढी, दार्जिलिङ, सिक्किम देखि पनि यहाँ आएर दर्शन गर्नुहुनेछ। र यो समय भनेको पाथिभराको लागि उचित समय हो दर्शन गर्नको लागि। चिसो चिसो मौसम र दिव्य स्थान। 3 दिनको यात्रा तय गरेर आज माता पाथिभराको यो दिव्य स्थानमा आएका छौँ र यहाँ तपाईँहरूलाई देख्न पनि सक्नुहुनेछ माता पाथिभराको मन्दिर यस्तो अवस्थामा रहनुभएको छ। यहाँ हवन गर्ने स्थान रहेछ। त्यसै गरेर यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि विशेष वृद्धहरूको लागि चाहिँ बोक्ने सुविधा पनि रहेछ। आउन नसक्ने भक्तजनहरूको लागि पनि यहाँ बोकेर तलदेखि ल्याउने अनि एक जति केजी हुनुहुन्छ एक केजीको 100 रुपियाँ लिने यहाँनिर नियमहरू रहेछ। र जति यो हामीलाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू यो पाथिभरा आउन चाहनुहुन्छ भने यहाँ सहज यात्राहरूको लागि यहाँको व्यवस्थापन समितिले राम्रो कामहरू गरेको छ। र हजुरहरूलाई हामी के भन्न चाहन्छौँ भने आफ्ना सन्तानको उन्नति, प्रगति, भविष्य चाहनु जोड्न मिल्छ नि। र तमाम भक्तजनहरूलाई हामी यही भन्छौँ, तपाईँहरू आउन चाहनुहुन्छ, भिडको बाटो छ, अप्ठ्यारो छ भनेर चिन्ता लिनुहुन्छ भने यहाँ धेरै सुविधाहरू पनि छन्। यहाँ सुविधाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। वास्तवमा हामी यहाँ आउनुको कारण चाहिँ आफ्नो लागि र यो राष्ट्रको लागि एउटा केही हवन गरौँ भन्ने सोच बनाएर आएका थियौँ। हामीले हवन पनि गऱ्यौँ र यो माता पाथिभराले माताको कृपा बर्स्यो भने यो देश छिट्टै एउटा धर्मको लयमा फर्कियोस्, देश चलाउन का लागि उच्च व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको एउटा योगदान पनि हजुरले कृपा हुनेछ माताको भनेर हामीले आएर यहाँ सङ्कल्प गरेको थियौँ। यो देश जो जसले बिगारेका हुन् उनीहरूको नष्ट होस्, यो देश बिगार्नेहरूको पनि एक प्रकारको चाहिँ उनीहरूको छिटोभन्दा छिटो अन्त्य होस् र एउटा नेपालले एउटा अर्कै प्रकारको मुक्ति पाओस् भन्ने उद्देश्यले आएर हामीले सङ्कल्प गरेर हवन पनि गरेको छौँ। र देशको धर्म, यो देशको संस्कृति, यो देशको विविध प्रकारका कला संस्कृतिहरूलाई बचाउनुपर्छ। आज बेचेर खाइरहेका छन् यिनीहरू, कतिन्जेल बेच्छन्, यिनीहरूको लागि पनि हे माता हजुरले केही न केही दण्ड दिनु पर्यो भन्ने कृपा लिएर हामी यहाँ आएका थियौँ। र आज सद्भाव सौभाग्य यहाँनिर हामी मासतिर किराँतको मन्दिरमा पनि जानेछौँ। किराँतको मन्दिर हामीले उठाएको आवाजै यो हो कि अब नेपालमा एउटा किराँत मुन्दुम पनि विश्वप्रख्यात भएर अगाडि जाओस्, मुन्दुम पद्धतिहरू पनि अगाडि बढेर जाउन् भन्ने एउटा सोच लिएर आएको थियौँ। यहाँ आउँदै गर्दा मुन्दुम एउटा प्रकृति पूजक यहाँ गुरु फाल्गुनन्ददेखि लिएर यहाँ चाहिँ राजा यलम्बरदेखिको एउटा दिव्य मन्दिर रहेछ, किराँतेश्वरको मन्दिर, यहाँ पनि हामी दर्शन गर्नेछौँ। र यहाँ आउनुहुने तमाम भक्तजनहरू टाढा टाढाबाट आउनुभएको छ, कोही काठमाडौँ, कोही धनगढी, कोही बुटवल, टाढा टाढाबाट आएर यहाँ दर्शन गरिराख्नु भएको छ। र वास्तवमा हामी यही भन्न चाहन्छौँ, एकपल्ट हजुरहरू पाथिभरा माताको यदि दर्शन गर्न चाहनुभएको छ भने आएर दिव्य रूपमा दर्शन गर्नुहोला। जाडोको समयमा नआउनुहोला। यो वैशाख जेठको महिना धेरै राम्रो महिना यात्राको लागि रहेको छ र यहाँ एकदम आनन्द छ। हिँडेर 5-6 घन्टाको यात्रा हुनेछ यहाँसम्मको लागि। र इच्छुक कोही आउन चाहनुहुन्छ भने हजुरहरूलाई पाथिभरा माताको ठुलो कृपा रहनेछ। र फेरि पनि भन्न चाहन्छु, माता पाथिभराको आँगनमा उभिएर हामीले यही भन्दैछौँ, धर्म संस्कृति मास्नेहरू छिट्टै मासिने छन्, माता पाथिभराको कृपा बनिनेछ र यो देशले एउटा सुन्दर एउटा व्यवस्थापन भएर यो देश अगाडि बढ्नेछ। एउटा यही उद्देश्यका साथ हामी आएका थियौँ र हामीलाई हेरिराख्नुहुने तमाम भक्तजनहरूको पनि कृपा माता पाथिभराले माथि माता पाथिभराको कृपा बर्सिरहेकोस्, सबैको मङ्गल होस्, कल्याण होस् भन्न चाहन्छौँ। र कोही आउन चाहँदै हुनुहुन्छ भने माता पाथिभराको कृपा हजुरहरूमा बर्सिनेछ। छिटोभन्दा छिटो आउनुहोला।
पाथिभरा माता के, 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 पाथिभरा माता के।
जय हिन्द। अहिले चाहिँ हामी नेपाल टार भन्ने स्थानमा आइपुगेका छौँ। हवाईजहाजको पनि लम्बै रहेछ। यहाँबाट लगभग अब केही समय धन्यवाद।
अहिले हामी चाहिँ लगभग होइन पाँच थर यो फिदिम आइपुगेका छौँ। यो फिदिम बजार हो, तपाईँहरू सबैले हेर्न सक्नुहुनेछ। यो फिदिम बजार दिव्य स्थानमा छौँ। यहाँबाट हामी ओह्रालो जानेछौँ ताप्लेजुङको यात्राको लागि। अब हामी देख्न सक्नुहुनेछ फिल्म बजार। यो स्थानमा आएर हजुरहरू ब्रेक लिन सक्नुहुन्छ। बडो दिव्य डुलाखान। यहाँ जिल्ला अस्पताल पाँचथर भनेर लेखा रहेछ, यहाँनिर हो। अहिले हामी यो ताप्लेजुङको फुङलिङ बजारमा छौँ। गुरु फागुनन्दको दिव्य प्रतिमा यहाँ स्थापना गरिएको रहेछ। यो दिव्य नगरीमा छौँ। हाम्रो पाथिभराको यात्रा चाहिँ अन्तिम बजार ताप्लेजुङ बजार, यहाँको राजधानी फुङलिङ नगरपालिका रहेछ। धेरै राम्रो ठाउँ छ। यहाँबाट हामी मन्दिरतर्फ अगाडि बढ्नेछौँ, जहाँ पाथिभरा माताको यहाँबाट 2 देखि 3 घन्टामा हामी माथिल्लो फेदी पुग्छौँ भन्ने कुरोहरू भएको छ यहाँको मान्छेबाट। यसरी देख्न सक्नुहुनेछ यो फुङलिङ बजार माता पाथिभराको हामी काखमा छौँ। र यदि कोही आउन चाहनुभयो भने यो फुङलिङ बजार गुरु फाल्गुनन्दको दिव्य प्रतिमा पनि राखिएको छ, यहाँ देख्न सक्नुहुनेछ। अहिले हामी दिव्य नगरी पाथिभराको यो पावन क्षेत्रमा छौँ। यसरी भक्तजनहरू हिँड्दै आउनुहुन्छ। लगभग 3 घन्टाको यो यात्रा ठुलो फेदीबाट पाथिभरासम्मको रहनेछ भने यहाँ बिहान कोही 4:30 कोही 4 बजीदेखि हिँडेर अहिले आइराख्नु भएको छ। एकदम धेरैजनालाई धेरै दुःख छ। भगवानको भक्ति गर्नको लागि बडो सङ्घर्षरहित जीवनहरू उहाँहरूले खेप्दै आइराख्नु भएको छ यो पाथिभराको यात्रामा। तपाईँ सबैजनालाई हामीले देखाउनै पर्छ। यो लाली गुराँस दिव्य रूपमा फुलेका छन्। हामी अहिले यो दिव्य नगरी पाथिभराकै यात्रामा यसरी भक्तजनहरू हिँडिराख्नु भएको छ। यो यात्रा यस्तो कठिन बाटो छ। यो कठिन बाटोलाई थिचल्दै थिचल्दै सबैजना आउनुहुन्छ, दर्शन गर्नुहुन्छ टाढा टाढाबाट आएर।
बिस्तारै जानु कि नाकले सास फेर्नु, मुखले भन्दा पनि। हो, मैले बिचराहरू
पुगेर आउनुभयो?
B15मा हिँड्नुभयो ठुलो
हजुर
ल
फेदीबाट
हजुर, हामी माथि 14 नम्बरमा बसेको थियौँ।
मुखले सास फेर्दाखेरि स्याउ स्याउ हुँदो रहेछ के।
14 नम्बर नै।
हजुर, हजुरहरू कति बजी हिँड्नु?
भाइहरू कहाँबाट आएको? कहाँबाट आएको? काठमाडौँबाट। आनन्द आइरह बाबु?
भक्तपुर भन न।
ल ल, यो भिडियो भोलि हेर्नुपर्छ ल। ल, एउटा खुट्टाले नभ्याएर चारवटा खुट्टा लिएर हिँड्दै हुनुहुन्छ दिदीले। ल
खुट्टा काम छ नि त।
है, कहाँबाट आउनुभयो?
हामी भक्तपुरबाट
ए ल, दर्शन गरेर फर्किनु भयो।
दर्शन गरेर फर्केको,
हाम्रो आमा कताबाट आउनुभयो?
दाङतिरबाट।
दाङबाट।
हजुर
कठिन छ है यात्रा?
हजुर।
ल, जय मा जननी। आमा कहाँबाट आउनुभयो आमा?
हामी इटरी तरारा पाथिभरा माताको दर्शन गर्न आएका।
इटरीबाट?
इटरीबाट।
कहिले हिँड्नुभयो इटरीबाट?
हिजो बिहान।
हिजो बिहान?
हजुर।
ए
हजुरहरू?
हामी पनि काठमाडौँदेखि।
त्यतिखेर चाहिँ बोलाएर उ गरेको मैले है।
पाथिभरा मातालाई
ल रक्षा होस् सबैको है।
हजुर।
दाइहरू पुगेर आउनुभयो?
हजुर हजुर।
कस्तो छ यात्रा?
एकदम रमाइलो छ हजुर।
कहाँबाट आउनुभयो?
हामी काठमाडौँदेखि।
है?
हजुर हजुर।
यात्रा गजब छ।
एकदम।
ल सजिलो छ है आउन चाहनेलाई?
ए एकदम आनन्द।
ल
आउन चाहने तलबाट माथिल्लो फेदीबाट जब 1.5 घन्टामा चाहिँ माथि पुग्यौँ। अब
अब आधी घन्टामा तलै।
आधी घन्टामा जाने भनेर तल पुग्छौँ भनेर चाहिँ लागेको, ल 40 मिनट लाग्ला जस्तो।
ल ल।
आके नामले आसी गरेर आउँछ त नि।
बाटो देख्दा त म त कुदाउँछ त्यस्तै।
ओहो ल गजब। कहाँ उही माथि पुर्याउनुहुन्छ दाइ?
हजुर, ट्याक्कै मन्दिरभित्रै है।
एकजना बोकेको कति पैसा लिनुहुन्छ?
यो प्रति केजी 100 रुपियाँ हो हजुर।
प्रति केजी 100? उहाँलाई तलैदेखि ल्याउनु भयो कि
होइन, माथिदेखि।
माथिदेखि?
उहाँ हिँड्नु सक्नु भएन, त्यही भएर चाहिँ बोक्ने अवस्था परेको हो।
सुविधा रहेछ है आउन नसक्नुलाई यहाँ। 100 रुपियाँ केजी है?
हजुर।
हर हर महादेव। या यसरी आउन नसक्नेको लागि यहाँ केजीको 100 रुपियाँले बोकेर ल्याइदिनुहुन्छ दाइहरूले, होइन दाइ?
हजुर हजुर।
तपाईँहरू टाढा टाढादेखि आउँदै हुनुहुन्छ बा आमालाई लिएर भने हिँड्न सक्नुहुन्न भने यहाँ सुविधा छ होइन?
हजुर, ट्याक्सी पाउँछ, हिमाली ट्याक्सी चाहिँ पनि।
दाइहरू ट्याक्सी भएर आनन्दले।
किन खिच्नु भएको नि?
तपाईँलाई नि राम्रो हुन्छ नि दाइ, खिच्दा के हुन्छ र?
यस्तो भिडियो नगर्ने।
किन?
के त्यो राति राति हेरेको छ बिस्तारै।
अनि उहाँले हिजो भन्नु होला भनेर हिजो केही भन्नु भएन उहाँले फेरि हिजो।
एक्लै
ल त्यो सानो बच्चा नि आँखा ल।
लेक लाग्यो अरे उसले बाबुलाई।
जाडोले
हजुर, काका कुकुर भइरहेको थियो, लाला कुकुर भइरहेको थियो।
सातु बोकेर हिँड्नु पर्थ्यो नि, अदुवा सातु।
साथु अरूलाई माग्दै अदुवा चाहिँ बोकेन, साथु अरूलाई माग्दै जस्तै हिँडेको।
त्यहाँ एक ग्रुप आउँदै हुनुहुन्छ तल, उहाँहरूसँग अदुवा छ।
अदुवा छ हो, उसलाई लेक लागेछ कि यहाँ हेर्नु न, अलिकति सातो मागेर धसेपछि मात्रै अलिक भयो।
ए सातु कसलाई चाहिने?
हो, बाबुलाई
सातु कसलाई चाहिने?
तपाईँहरू पनि साथी हो, अलिकति नानीलाई लेक लागेर है, हामी त माथि पुगेर आएको, नबोलेर बल्ल पानी खुवाइदिएँ अनि अलिअलि होसमा आयो।
लेख लागेछ नि, अदुवा भए पनि खुवाइदिँदा हुन्थ्यो।
हस्, तपाईँहरूलाई धन्यवाद हस् भयो, यति भयो हुन्छ।
बिरामी भयो नानु? हो,
खाना पनि दिनु, चाख्न अलिअलि दिनु।
भर्सक चाहिँ खुवाइदिनु। खाऊ खाऊ।
धन्यवाद दाइ।
यता आउनलाई अदुवा र सातु चाहिँ बोक्नै पर्ने रहेछ है।
भन्नु त हो त्यसो, अब अर्को सालमा आयो भन्ने थाहा भयो, तर आउनु धेरै गाह्रो रहेछ, बाटो गाह्रो, जानु गाह्रो छ।
गाह्रो छ है।
जान गाह्रो छ।
म त अघि नानीलाई बोक्नु आएको, त्यो बोक्ने मान्छेहरू हुनुहुँदो रहेछ नि त, आफू त रुएर पुगेको बिचराहरू।
उनीहरूको पनि बिजोग बिचरा।
सबैको बिजोग छ है यहाँ बिचरा।
उहाँहरू कस्तो बिचरा
बिचरा यो दाइहरू नहुनु नि यहाँ गाह्रो छ सबैलाई। यसरी यात्रा हुन्छ, कठिन छ यात्रा सबैको। लगभग हामी पाथिभरा मन्दिरको छेउमा पुगिसकेका छौँ। यहाँ बिहान 2 बजीदेखि दर्शन गर्ने भक्तजनहरू अहिले फर्किँदै हुनुहुन्छ भने अलिक कम हिँड्न सक्ने ढिलो आउने भक्तजनहरू आउँदै हुनुहुन्छ है। यसरी दिव्य रूपमा हुनुहुन्छ, सबैजना आउँदै हुनुहुन्छ दिव्य रूपमा सबैजना। अलरेडी हामी लगभग आइपुग्न लाग्यौँ र यो पाथिभरा माताको दर्शनका निमित्त भनेर हामी हिँडेको 9 गते आज यो दिव्य नगरीमा हामीले पाइला राखिसकेका छौँ। अनि यो देख्न सक्नुहुन्छ सबैले घन्टी राख्नुभएको रहेछ यहाँ यसरी। दर्शन देऊ, दर्शन देऊ प्रभु हामीलाई।
लाइन जग्गा पानी पनि
कहाँबाट आउनु? कहाँबाट आउनु?
उसबाट आउँछ, काठमाडौँबाट आएको।
काठमाडौँबाट। दर्शन गरिसक्नुभयो?
छैन,
छैन, आउँदै गर्नुभएको। ए
त्यहाँबाट टोइलेट जाने रहेछ नि पर।
ए
म त भएको होइन, प्रभुले बोलाएर आएको। म त जान्छु भन्ने पनि थिएन है, कहिले मरु आयो।
ल पाथिभरा है, ल पाथिभरा ताप्लेजुङ ल।
जय शम्भु, जय शम्भु।
हेर्न सक्नुहुन्छ तपाईँहरू, यति आमा बुढो आमा पनि यसरी हिँडेर 60 क्रस गरिसकेकी आमा पनि आउनु भएको छ भने तपाईँहरू घरमा नसुत्नुहोस्, आउनुहोस्, पाथिभराको दर्शन गर्नुहोस् अब, होइन? हो नि आमा, हो नि। यस्तो दिव्य ठाउँमा, यति शक्तिशाली ठाउँमा कहाँ आइपुगिन्छ र, होइन? नेपालको दिव्य स्थान यहीँ हो। लाइन पो रहेछ त हौ मन्जी। ल देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ सुझाव पेटिका मेन। यी यता हो, यता हो, यता है हो। तपाईँ कहाँबाट आउनुभयो दिदी?
हजुर, झापाबाट।
कहाँबाट आउनुभयो? झापा।
हजुर, हिजो हिँडेको।
कहिले आउनुभयो? दर्शन भयो नि तपाईँहरूको?
दर्शन भयो।
ए ल, सबै दर्शन गर्न आउनुभएको है।
हेर्नु भएन, हेर्नु भएन।
यति भिड छ, धेरै भिड छ यहाँ।
जाउँ जाउँ।
लाइनमा छन् कि? मोहनजी, ओ मोहनजी,
यसरी बस्छ कि
सानो भयो।
बुझ्यौ मम्मी, यहाँ एक साइड भएर यहाँ सबै भाइरानी यहाँ आउनु, यहाँ
ऊ दाजुहरू त्यही हुन्छ, पर्खिराख्नु
एकछिन बस्नु।
के गरेको?
देवी प्रपन्नादेवी प्रसीद प्रसीद विश्व देवी चराचरस्य बुझ्यौ? यहाँ हेर्नु,
जुत्ता खोल्नु पर्दैन
यतिको आरती गर्नु कि
पर्दैन, जुत्ता खोल्नु पर्दैन यहाँ आउँदा, कसैले पनि पर्दैन। यहाँ हिमालमा यस्तो चिसो ठाउँमा किन
ल यहाँ सर।
तिलक त लाउँछु।
मेरो मोबाइल यहाँ छ।
बाबु आऊ, बाबु आऊ, बाबाको जुत्ता लिएर आऊ न, बाबाको जुत्ता।
किन
सुसारो परेछ नि त।
देवी परमेश्वरी रूपं देवी यशोदेवी देवी प्रचण्ड जोरदारी देवी यशोदेवी देवी भक्तजन कामदत्ता देवी रूपं देवी यशोदेवी पत्नी मनोरमां देवी ब्रह्मकृतानुसारिणी हरिणी संसार सागर शिवो भवान् इदं स्तोत्रमणि पातु मा सुब्रह्मण्य नर सतो सप्तशती संख्या फलमाप्नोति सम्पदां। ओम दिव्यार्पणमस्तु। ओम श्री कीलकमन्त्रस्य शिवऋषि नवग्रन्थः श्रीमा सरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तत्रिपाठं जप्येन जपे पाठे नष्टे विनियोगः। ओम चण्डिकाय मार्कण्डेय उवाच। ओम विशुद्ध विद्यादेहाय त्रिवेदी दिव्यचक्षुषे स्वयं प्राप्तिनिमित्ताय नमः सोमयागधारिणे। सर्वमेतत् ईशानीयं मन्त्राणां कीलकं सोऽपि श्रीममाप्नोति सर्वं